सबैजनालाई जय मसीह। फेरि पनि मेरो नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। जतिजनाले पनि हेर्नु भएको छ, माया गरिदिनु भएको छ, धेरै धन्यवाद। अनि जतिजना पनि नयाँ हुनुहुन्छ, कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथमै रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोस्, ताकि मैले अपलोड गर्दै गर्दाखेरि नयाँ नयाँ भिडियोहरू तपाईँहरूको माझमा आउन सकोस्। आज पनि म परमेश्वरको शक्तिशाली जीवित वचनद्वारा तपाईँहरूलाई केही उत्साहका वचनहरू तपाईँहरूको माझमा लिएर आएको छु। म आशा गर्दछु यो वचनद्वारा तपाईँ उत्साहित हुनुहुनेछ। अनि आजको वचनको शीर्षक छ कि सबैभन्दा महान को हो? सबैभन्दा महान को हो त? यो संसारमा हामीलाई लाग्छ नि, ओहो फलानु व्यक्ति त मन्त्री हुनुहुन्छ, यस्तो हुन्छ, उस्तो हुनुहुन्छ, उहाँ त ठुलो हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले आदर गर्नुपर्छ होइन, फलानुले यति धेरै धन सम्पत्तिहरू कमाएको छ, त्यो व्यक्ति चाहिँ ठुलो हो भनेर भन्छौँ कि हामीले होइन। अनि फलानु व्यक्तिले चाहिँ यस्तो जागिर गर्नुहुन्छ, त्यो देशमा जानुभएको छ, त्यो व्यक्ति चाहिँ ठुलो हो भन्छौँ। साँच्चै नै अरूको लेखी होइन, अरूको नजरमा उहाँ ठुलो हुनुहुन्छ होला होइन, उहाँ चाहिँ पदमा चाहिँ ठुलो हुनुहुन्छ होला, धन सम्पत्ति कमाउनु भएको छ होला। त्यो हिसाबमा हामीले के गर्छौँ त, आकलन गर्छौँ क्या, हामीले चाहिँ तुलना गर्छौँ क्या, यो व्यक्ति चाहिँ ठुलो, यो व्यक्ति चाहिँ सानो, यो व्यक्ति चाहिँ यो फलानु व्यक्तिभन्दा पोजिसनमा चाहिँ माथि छ भन्छौँ। जागिर गर्दै गर्दाखेरि कुनै अफिसमा होइन कामहरू गर्ने व्यक्तिहरूमा पनि फलानु चाहिँ हाकिम हुनुहुन्छ, सबैभन्दा ठुलो हुनुहुन्छ भन्छौँ नि त होइन। त्यसैले हेर्नुहोस् है, आज चाहिँ हामीले त्यो हेर्दै गर्दाखेरि, संसारको कुराहरू देख्दै गर्दाखेरि त्यो ठुलो भन्ने चाहिँ को रहेछ त, सबैभन्दा ठुलो चाहिँ को हुँदो रहेछ त भन्ने कुरा आज तपाईँ र मैले हेरौँ। अनि हामी पनि हेर्छौँ, हामी विश्वासी हो, हामी विश्वासी भइसकेपछि हामी हेर्छौँ कि चर्चहरूमा हेर्छौँ, अनि हेर्दै गर्दाखेरि पास्टर, चर्चको पास्टर सबैभन्दा ठुलो व्यक्ति हो भन्छौँ क्या होइन। त्यसपछि एल्डर, अगुवा, त्यसरी हामीले उहाँहरूलाई नै तुलना गर्छौँ क्या। के कामको आधारमा हामीले चाहिँ ठुलो सानो बनाएका हुन्छौँ, अनि हामीले त्यसरी नै आदर गर्छौँ। साँच्चै नै उहाँ ठुलो हुनुहुन्छ, हामीभन्दा विश्वासीभन्दा अलिक माथिल्लो पोस्टमा पुग्नु भएको होला, ठुलो आदरको व्यक्ति, योग्यको व्यक्ति हुनुहुन्छ होला, तर पनि हामीले के गरेका हुन्छौँ त, त्यो हेरेर बाहिरी स्वरूपलाई हेरेर, बाहिरी आकलनलाई हेरेर हामी के गर्छौँ त, यो चाहिँ ठुलो हो, यो चाहिँ सानो हो भन्छौँ। तर आज चाहिँ वास्तवमा नि तपाईँ र मैले सोचेको र तपाईँ र मैले तुलना गरेको भन्दा पनि फरक कुरा चाहिँ नि येशू प्रभुले तपाईँ र मलाई सिकाउँदै हुनुहुन्छ, बताउँदै हुनुहुन्छ क्या, वास्तवमा ठुलो को हो त भन्ने कुरा नि यहाँ देखाउँदै हुनुहुन्छ। मत्ती 18 को 1 देखि 5 सम्म म पढ्न थालेँ। अनि त्यहाँ छ कि एकमा छ, मत्ती 18 को 1मा, त्यही समय चेलाहरू येशू कहाँ आएर सोधे, स्वर्गको राज्यमा सबैभन्दा महान को हो रे क्या? स्वर्गको राज्यमा सबैभन्दा महान को हो? यो पृथ्वीमा सबैभन्दा ठुलो को हो भन्छ। हाम्रो नेपालमा सबैभन्दा ठुलो को हो भन्दाखेरि राष्ट्रपति होइन, किन उहाँले चाहिँ पुरै देशलाई चलाउनु भएको छ भनेर सोध्छौँ नि। त्यसै गरेर हामीले चाहिँ स्वर्ग राज्यमा सबैभन्दा ठुलो को रहेछ त, को हो त स्वर्ग राज्यमा? पास्टर, अगुवा, डिकन, लिडर, अगमवक्ताहरू, प्रचारकहरू को हो त है यहाँ भन्दै हुनुहुन्छ। अनि 2मा छ कि उहाँले एउटा सानो बालकलाई नजिक बोलाएर तिनीहरूको माझमा उभ्याउनु भयो अरे। अब चेलाहरूले चाहिँ के सोध्यो त, येशू प्रभु कहाँ आएर भने कि गुरुज्यू सबैभन्दा ठुलो को हो त, स्वर्गको राज्यमा सबैभन्दा ठुलो को हो त होइन? हामी त यहाँ सबै तपाईँको आज्ञा मानेका छौँ, तपाईँको कामहरू गरेका छौँ, तर त्यो ठाउँमा पुग्दै गर्दाखेरि ठुलो को हो त भन्दै गर्दाखेरि नि, अनि 3मा चाहिँ अनि येशू प्रभुले के भन्नुभयो, सबैभन्दा सानो बालकलाई बोलाउनु भयो अनि उहाँको माझमा उभ्याउनु भयो। अनि 3मा र भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएन भने कहिल्यै स्वर्गको राज्यमा पस्ने छैनौ रे क्या। उहाँले चाहिँ देखाउँदै हुनुहुन्छ कि सबैभन्दा सानो को रहेछ त स्वर्गको राज्यमा बालकहरू क्या। आज हामी विश्वासी भन्छौँ, हामी पास्टर भन्छौँ, अगुवा भन्छौँ, डिकन भन्छौँ, लिडर भन्छौँ, अगमवक्ता भन्छौँ, हामी चाहिँ प्रचारक भन्छौँ, तर पनि यदि तपाईँ र ममा नि बालकको जस्तो हृदय छैन भने, तपाईँ र ममा बालकको जस्तो भावना छैन भने नि तपाईँ र म चाहिँ कुनै योग्यको रहेनछ क्या, स्वर्गको राज्यमा नि पस्न सक्ने छैनौ भनेको छ क्या। तपाईँ र म स्वर्ग राज्यको योग्यको व्यक्ति हुँदो रहेनछौ क्या प्रियहरू। आज भन्दै हुनुहुन्छ किन बालक चाहिँ कस्तो हुन्छ थाहा छ नि, बालकले चाहिँ भर्खरै गरेको कुरा बिर्सिन्छ क्या। अनि वचनले चाहिँ के भन्छ त, तिमीहरूको रिस चाहिँ घाम अस्ताउनु अघि नै मरोस्, अनि हिजोको कुरा चाहिँ पुरानो बिति गएको छ, हेर नयाँ आएको छ भन्छौँ। हामी मानिसको स्वभाव कस्तो हुन्छ, वर्षौँ पुरानो कुराहरूलाई पनि हामी भुल्दैनौँ क्या। त्यसले त यस्तो भनेको थियो, म त्यसलाई भुल्दैन, त्यो मेरो शत्रु हो भनेर हामी सोचिराख्छौँ, भनिराख्छौँ क्या। अनि हामी के ठुलो हुन सक्छौँ त? के ती कुराहरूले तपाईँ र मलाई स्वर्गमा लान सक्छ त? क्षमा दिन सक्छ त? शत्रुलाई प्रेम गर भनेर सिकाउनुहुन्छ क्या। शत्रुलाई नि तपाईँ र मैले कसरी प्रेम गर्न सक्छौँ त, जबसम्म हामीले हिजोको कुरा भुल्दैनौँ क्या। हिजोको कुरा नभुलेको कारणले गर्दाखेरि हामी शत्रु ठानेका हुन्छौँ प्रियहरू।
त्यसैले येशू प्रभुले के भन्यो त, बालकलाई बोलाएर जबसम्म तिमीहरूको मन परिवर्तन नभएर यो बालक जस्तो हुँदैनौ तबसम्म तिमीहरू स्वर्गको राज्यमा पस्न सक्दैनौ, त्यो ठुलो चाहिँ हुन सक्दैन, स्वर्गको राज्यमा छिर्न सक्ने नै ठुलो रहेछ क्या, होइन? हिजोको संसारको कुरा सबै बिर्सेर आएको हामीले, हिजो भनेको अलि अघि भनेको कुरा पनि हामीले बिर्सिसकेका छौँ। बिर्सिनु पर्छ। यदि तपाईँले बिर्सनु सक्नु भएको छैन भने तपाईँ स्वर्ग राज्यको योग्यको व्यक्ति बन्नु हुँदैन भनेर बाइबलले सिकाएको छ। उनले 4मा जसले यो सानो बालक जस्तै आफूलाई नम्र तुल्याउँछ त्यही स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ। आमेन। के भन्नुभयो त, जबसम्म यो बालकले जस्तै आफूलाई नम्र तुल्याउँदैन तबसम्म स्वर्गको राज्यमा त्यो चाहिँ महान हुँदैन, स्वर्गको राज्यमा छिर्न सक्दैन भनेको छ क्या। बालकलाई हेर्दै गऱ्यो नि हाम्रो सानो छोराछोरी हुन्छ, अनि उनीहरूलाई हामी भर्खरै उनीहरूले गल्ती गर्छ, बिथ्याइ गर्छ, होइन, चकचक गर्छ, उनीहरूलाई हामीले थप्पड लाउँछौँ, गाली गर्छौँ, अनि एकैछिनमा के गर्छ त, मेरो मम्मी मेरो आफन्त भनेर लुतुपुतु गर्न आइहाल्छ क्या। त्यसले अलि अघि मलाई मेरो मम्मीले यसरी झापन हानेको थियो, थप्पड हानेको थियो, गाली गरेको थियो भनेर पर पर जाँदैन। उतिखेर बिर्सेर नि एकैछिनमा बिर्सेर ऊ नजिकै घुलमिल हुन आउँछ अनि उसले चाहिँ माया गर्न थाल्छ क्या। त्यसै गरेर नि यदि तपाईँ र म परमेश्वरको राज्यमा महान बन्न चाहन्छौँ भने तपाईँ र म साँच्चीकै परमेश्वरको राज्यमा मात्रै होइन, यस देशमा हरेक ठाउँमा नि तपाईँ र म महान हुन चाहन्छौँ भने नि तपाईँ र मैले हिजो गरेका कुराहरूलाई भुल्न जरुरी छ। जसरी बालकले भुल्दछ, बालकले एकैछिनमा बिर्सिकन उसले चाहिँ के गर्छ त, फेरि माया पाउँछ गर्छ क्या, फेरि नयाँ सम्बन्धहरू बनाउन थाल्छ क्या। आज तपाईँ र मलाई नि त्यस्तै हुनको निम्ति येशू प्रभुले भन्नुभएको छ। अनि 5मा छ, जसले मेरो नाउँमा एउटा यस्तो बालकलाई ग्रहण गर्छ त्यसले मलाई ग्रहण गर्छ अरे क्या। जसले नि त्यो बालकलाई ग्रहण गर्छ त्यसले चाहिँ येशूलाई ग्रहण गर्छ। किन? बालक चाहिँ निर्दोष हुन्छ क्या, उसलाई चाहिँ खराब असलको ज्ञान हुँदैन नि त, सबै कुरा चाहिँ असलै लाग्छ क्या। उसले चाहिँ नराम्रोलाई पनि राम्रो भनिदिन्छ, त्यसलाई गाली गर्ने कुट्ने व्यक्तिहरूलाई पनि उसले चाहिँ आफ्नो सम्झन्छ, उसले चाहिँ माया गर्छ, प्रेम गर्छ, उसको नजिकतामा जान्छ क्या। आज तपाईँ र म नि यदि कसैले तपाईँलाई खेदो गरेको होला, सताएको होला, अनि तपाईँको विरुद्धमा नचाहिने कुराहरू गरेको होला, गर्दै गर्दा पनि तपाईँ र म त्यो मानिसहरूको माझमा पुग्नु जरुरी छ। किन? त्यो बालकको यदि तपाईँ र ममा त्यो बालकको जस्तो हृदय छ भने नि तपाईँ र म त्यो मानिसहरूको माझमा पुग्छौँ क्या। जब हामी पुग्छौँ नि त्यहाँ चाहिँ नयाँ सम्बन्धहरू बनिन थाल्छ। तपाईँ र मेरो जीवन सुमधुर सम्बन्धहरू कायम रहन्छ। त्यसैले येशू प्रभुले नि तपाईँ र मलाई सबैभन्दा महान को भनेर भन्दै गर्दा आज चाहिँ बालकलाई चाहिँ सबैभन्दा महान व्यक्ति भन्नुभएको। साँच्चीकै त्यो सानो बालकलाई लिएर नि जस्तै मन्त्री होस्, राष्ट्रपति जेसुकै होस्, उसको काखैमा दिसा पिसाब गरिदिन सक्छ क्या। हामी सक्दैनौँ नि त। किन? त्योभन्दा पनि ठुलो व्यक्ति चाहिँ बालक रहेछ। किनभने त्यो बालकको हृदय, बालकको बालापन, बालकको हृदयहरू चाहिँ एकदमै स्वस्थ सफा भएको कारणले आज तपाईँ र मलाई पनि त्यो बालकको जस्तै हृदय हुन नि तपाईँ र मलाई जरुरी छ क्या। जब बालकको जस्तै हृदय हुन्छ नि तपाईँ र मेरो सम्बन्धहरू नयाँ बनिन थाल्छ। तपाईँ र मैले अरूलाई क्षमा दिन सक्छौँ, तपाईँ र मैले अरूलाई सताउनेहरूको निम्ति प्रार्थना गर्न सक्छौँ। आमेन।